आज चाहिँ मैले अब आरसी सर्किट इक्वेसन्सको लिएर आएको छु है। अब आरसी सर्किटमा मैले डिइनर्जाइज सर्किट आज हेरौँ है त। सो डिइनर्जाइज सर्किट भनेको जस्तो स्विच ओपनबाट क्लोज हैन, डिइनर्जाइज सर्किट मिन्स ओपनबाट क्लोज छ भने त्यसलाई के भन्छ, de-energize circuit, de-energize circuit. So अब हामीलाई आरसी सर्किटमा युजिङ ल्याप्लास ट्रान्सफर्म आज सेकेन्ड न्युमेरिकल गर्दैछौँ हामीले। सो टाइम टी इक्वल्स टु जिरोमा चाहिँ स्विच क्लोज हुन्छ, जसमा हामीलाई रेसिस्टर दिएको छ 10 ओम, क्यापेसिटर्सको रेटिङ छ 50 माइक्रोफाराड, भोल्टेज 100 भोल्ट छ, capacitor has an initial charge of -2.5 millicoulomb, पोलारिटीको कारणले गर्दा साइन मैले माइनस लिएको है। सो अब आज हामीले अब न्युमेरिकल गर्दा के के कुराहरूमा चाहिँ एकदम ध्यान दिनुपर्छ, जस्तो मैले सरसर्ती लेखेको छु होइन। अब यसलाई सरल एकचोटि हेरौँ। So points to be noted, हामीले के ध्यान दिनुपर्छ भने फर्स्टमा टाइप्स अफ सर्किट होइन, सर्किट कुन टाइपको। जस्तो अब यहाँ हामीलाई के के दिएको छ त, रेसिस्टर छ, क्यापेसिटर छ, सो आरसी सर्किट होइन। सो अब कस्तो खालको रेस्पोन्स हो त, ट्रान्जेन्ट हो कि स्टेडी हो। अब हामीले प्रायः ल्याप्लास ट्रान्सफर्म हामीले स्पेसली इसिटीमा जति पनि हामीले न्युमेरिकल गर्छौँ सबै इनिसियल कन्डिसन सबै के हो त, ट्रान्जेन्ट एनालाइसिस हो। ट्रान्जेन्ट एनालाइसिस भनेको कस्तो त नि, the behaviour of the circuit when voltage is suddenly applied or remove होइन। सो हामीले चाहिँ सबै यो ट्रान्जेन्ट एनालाइसिस नै गरेको हो होइन। त्यसपछि हामीले सेकेन्डमा के गर्छौँ त भन्दाखेरि केभिएल र केसिएल लाउँछौँ to obtain time domain equation होइन। सो अब यहाँ चाहिँ मैले केभिएल लाउँछु, हजुरहरूले केसिएल लाउन पनि सक्नुहुन्छ, तर सजिलो चाहिँ केभिएल नै हुन्छ जस्तो लाग्छ है। अब सो टाइम डोमेन इक्वेसन्समा चाहिँ हामीले कस्तो इक्वेसन आउँछ त भन्दाखेरि नि डिफ्रेन्सियल इक्वेसन होइन। सो अर्कोमा हामीले के थाहा पाउनुपर्छ भन्दाखेरि मैले यता लेखेको छु, we need to know the inertia of the circuit element, that is inductor and capacitors होइन। सो इन्डक्टर र क्यापेसिटर्समा चार्ज छन् कि छैनन् होइन। अब किनभने इन्डक्टरले हामीलाई इनर्जी के को रूपमा स्टोर गर्छ त भन्दा म्याग्नेटिक इनर्जीको रूपमा, क्यापेसिटर्सले इलेक्ट्रिक फिल्डको रूपमा स्टोर गरिरहेको हुन्छ। सो तिनीहरूको कारणले गर्दा यिनीहरूले पनि भोल्टेज सोर्स जस्तो एक्ट गरिदिन्छन् कि। सो त्यो कारणले गर्दाखेरि हामीले यिनीहरूको इनर्सिया सुरुको इनिसियल स्टेट पत्ता लगाउनुपर्छ। सो तर रेसिस्टरको हामीलाई पर्दैन, किनभने रेसिस्टर डजन्ट चेन्ज, because रेसिस्टरको हाम्रो फर्मुला के हो त, voltage equals to IR. So IR भनेको it doesn't change with the frequency, होस् नहोस् आखिर होइन, रेसिस्टर त फ्रिक्वेन्सीमा डिपेन्ड गर्दैन, तर हाम्रो इन्डक्टर त के हुन्छ होइन, इन्डक्टरको भोल्टेज हामीले निकाल्दाखेरि कति हुन्छ त, I into XL, IXL गर्दा कति आउँछ त, I into 2 pi FL. So फ्रिक्वेन्सीमा depend भयो। सिमिलरली अब हामीले क्यापेसिटर्सको निकाल्दाखेरि कति हुन्छ त, आइएक्ससी। सो कति हुन्छ त होइन, I into 1 by omega C होइन। सो फ्रिक्वेन्सीमा डिपेन्ड भएको कारणले गर्दाखेरि हामीले निकाल्नुपर्छ। अब त्यसपछि हामीले के गर्नुपर्छ भन्दाखेरि टाइम डोमेनलाई चाहिँ एस डोमेनमा लाने, किन भन्दाखेरि ल्याप्लास ट्रान्सफर्म गर्नुको मेन रिजन्स के हो त भन्दाखेरि डिफ्रेन्सियल इक्वेसनलाई चाहिँ अल्जेब्रिक इक्वेसन्समा लानु हो through the help of Laplace transform. त्यसपछि हामीले अल्जेब्रिक इक्वेसन्समा आइसकेपछि हामीले पार्सियल फ्र्याक्सन मेथड युज गर्न सक्छौँ, जुन हामीले क्लास 12 को म्याथमेटिक्समा पढेको छौँ है। सो अब आफ्टर सोल्युसन हामीले के गर्छौँ त भन्दाखेरि अल्जेब्रिक इक्वेसनले एउटा ठेस एउटा दिइसकेपछि हामीले फेरि त्यसलाई चाहिँ टाइम डोमेनमै हामीले इक्वेसन निकाल्नुपर्छ, किनभने हामीलाई क्वेसन त एन्सर त होइन टाइम डोमेनमा मागेको हुन्छ। सो टाइम डोमेनमा माग्नलाई फेरि हामीले के गर्नुपर्छ त, इन्भर्स ल्याप्लास युज गर्नुपर्छ। सो अब सर र यिनीहरू नै स्टेप्स युज गर्ने हो हामीले यो न्युमेरिकल गर्दाखेरि होइन। अब ढिला नगरिकन न्युमेरिकलमा लागौँ है त। ल सो सोल्युसन, सो मैले फर्स्ट स्टेपमा के भन्छ, recognize the circuit, recognize the circuit. Here the circuit is RC circuit in de-energized condition. अब अब स्टेप टूमा apply KVL for t greater than 0. So apply KVL for t greater than 0 मा हाम्रो कस्तो हुन्छ भन्दाखेरि प्लस माइनस कति छ त 100 volt. So t greater than 0 मा हाम्रो स्विच के हुन्छ त क्लोज, मिन्स सर्ट सर्किट हुन्छ। सो रेसिस्टर र क्यापासिटर्स, सो रेसिस्टर छ हाम्रो कति भन्दा 10 ओहम छ, क्यापासिटर छ हाम्रो 50 माइक्रोफाराड हो। सो क्यापासिटर चाहिँ हाम्रो माइनस प्लस चार्ज दिएको छ यसरी। ल अब यसलाई हामीले केभिएल लाउँदाखेरि के निस्किन्छ भन्दाखेरि ल अब मैले सिम्पल हामीले गरेँ 100 माइनस कति हुन्छ त यहाँ IT बग्दाखेरि I रेसिस्टरबाट गएको करेन्ट IRT into R होइन, माइनस माइनस प्लसबाट निस्केको छ भने चाहिँ ICT into C equals to 0। अब यसलाई हामीले मिलाउँदाखेरि IR minus I into C.
ल, सो हामीले चाहिँ अब हामीले के पत्ता लगाउँछौँ भन्दाखेरि नि, अब यहाँ हेर्नुहोस् है त। सो हामीले भोल्टेज, हाम्रो गिभन भोल्टेज भी इन माइनस होइन, भी इन माइनस अब यो इन्डक्टरको रेसिस्टर एक्रोस भोल्टेज प्लस क्यापेसिटर्सको across voltage equals to 0 होइन। सो के applying KVL at t greater than 0 हो। ल, अब हामीले यहाँ के लेख्न मिल्छ भन्दाखेरि जस्तो इनपुट भोल्टेज हाम्रो कति छ त 100 भोल्टेज, रेसिस्टरको एक्रोसको करेन्ट IT into are, क्यापेसिटर्सको एक्रोसको भोल्टेजलाई हामीले के लेख्न मिल्छ त 1, क्यापेसिटरको एक्रोसको भिसी भनेको हाम्रो कति हो त नि, क्यापेसिटरको एक्रोसको भोल्टेजलाई हामीले 1 by C integration IC dt minus इन्फाइनाइटदेखि T, minus इन्फाइनाइटदेखि टीसम्म चाहिँ आइसी डिटी भनेर हो। अब equals to 0 or 100 volt minus, अब के छ त यो कन्डिसन हाम्रो सिरिज के छ त सिरिजमा छ, सिरिजमा के हुन्छ करेन्ट त सेम हुन्छ। सो हाम्रो के हुन्छ त क्यापेसिटर्सको एक्रोसको करेन्ट पनि IT नै हुन्छ। So IC equals to IR because of series. So हामीले के लेख्न मिल्छ भन्दाखेरि IT into are, अब यो कति हुन्छ त प्लस माइनस इन्फाइनाइटदेखि T IT dt equals to 0। ल, अब हामीले स्पेसली यसलाई मैले इक्वेसन्स के माने त 1 हो। अब मलाई सेकेन्ड कन्डिसन छ, मलाई के निकाल्नुपर्छ त भन्दाखेरि अब हामीले टाइम डिफ्रेन्सियल इक्वेसन्समा हामीले सर्किट कन्डिसन्समा राख्यौँ होइन। अब हामीलाई inertia of the circuit element थाहा पाउनु पर्यो। सो अब हामीले इनर्सिया अफ सर्किट एलिमेन्ट थाहा पाउनलाई मैले के गर्छु त भन्दाखेरि एकछिन यसलाई मैले यहीँ राखिदिएँ। अब मैले स्टेप 3 मा गएँ, to know the inertia of circuit, to know the inertia of circuit element कति हुन्छ त भन्दाखेरि हामीले के गर्ने त इनिसियल कन्डिसन लगाउने होइन। सो इनिसियल कन्डिसन्स हाम्रो के हुन्छ त भन्दाखेरि जस्तो at t equals to 0 माइनसमा सुरु। सो कति हुन्छ त भन्दाखेरि अब यो कति छ त प्लस माइनस 100 भोल्ट छ होइन। सो अब जिरोमा त स्विच ओपन हुन्छ, स्विच ओपन भइसकेपछि रेसिस्टर कति छ त अब हाम्रो 10 ओहम छ र क्यापेसिटर्स हाम्रो इनिसियल कन्डिसन्समा त क्यापेसिटर्स नो चेन्ज भनेर हामीले पढेको अरे डिइनर्जाइज कन्डिसनमा होइन। डिइनर्जाइज कन्डिसनमा त डिइनर्जाइज केसमा त इन्डक्टर र क्यापेसिटर्स चाहिँ नो चेन्ज भनेर पढ्यो होइन। सो हामीले जे छ त्यही बनायौँ।
सो अब यो कति थियो त भन्दा यसमा हामीलाई सुरुमा 50 माइक्रोफ्याराड दिएको थियो हैन, 50 माइक्रोफ्याराड माइनस प्लस हो। अब at t equals to 0 plus हैन, t equals to 0 प्लसमा हामीले के गर्छौँ त भन्दा प्लस माइनस भयो 100 भोल्ट स्विच क्लोज छ, त्यसपछि आउँछ हाम्रो रेसिस्टर छ 10 ओहम, त्यसपछि क्यापेसिटर्स छ हाम्रो कति त, हाम्रो क्यापेसिटर्स चाहिँ के एक्ट गर्छ त t equals to 0 प्लसमा सर्ट सर्किट हो। सो हामीले सर्ट सर्किट बनायौँ, Inductor open circuit, capacitor short circuit. So अब हामीलाई यसको एक्रोसको हामीलाई भोल्टेज निकाल्दाखेरि अब हामीलाई क्यापेसिटर्स हो, क्यापेसिटर्स भनेपछि हामीले के गर्नुपर्छ त भोल्टेज हैन। सो अब हामीलाई भिसी 0 माइनस कति निस्किन्छ त हामीलाई त्यो पत्ता लगाउन हामीलाई चार्ज दिएको छ, चार्ज कति दिएको छ त हामीलाई के हो, हामीलाई यो त क्यापेसिटर्सको रेटिङ हो। सो क्यू हामीलाई -2.5 मिली कलम दिएको छ हैन। सो अब हामीलाई क्लास 11 को क्यापेसिटर्सको फर्मुला त हैन, फर्मुला मैले हजुरहरूले पढ्नु भएकै होला। So Q equals to CV. So Q भनेको कति छ त -2.5 इन्टु 10 को पावर -3, क्यापेसिटर्सलाई 50 दिएको छ इन्टु 10 को पावर -6, र अब हामीलाई भोल्टेज, सो भोल्टेज भनेको कति आयो त -2.5 इन्टु 10 को पावर -3 बाई 50 इन्टु 10 को पावर -6 हैन, 10 को पावर -3 र यो कति हुन्छ 10 को पावर -3। अब यसलाई हटाइदिने भने यहाँ इन्टु 10 हुन्छ हैन। सो कति हुन्छ त यो -25 बाई 50 इन्टु 10 को पावर -2 हैन, 25 अनि 2 जा भयो। सो हाम्रो कति आउँछ 1 10 को पावर 2 भनेको त minus by 2 100, -100 by 2 भनेको त कति आउँछ त -50 भोल्ट आयो। सो यो क्यापेसिटर एक्रोसको, सो हामीलाई के आयो त यो भिसी 0 माइनस त 50 भोल्ट। सो इक्वेसन अफ कन्टिन्युटीले हामीलाई के दिन्छ, using equation of continuity, using equations of continuity हामीले के पत्ता लगाउँछौँ त भन्दाखेरि VC 0 minus to VC 0 plus जुन चाहिँ कति छ त -50 भोल्ट हो। सो यो हाम्रो inertia of the circuit elements आयो। अब हामीले के जानु पर्यो भन्दाखेरि अब थर्ड स्टेप, हामीले यहाँ थर्ड स्टेपमा टाइम डोमेनलाई एस डोमेनमा लानु पर्यो। सो अब हामीले सर फेरि यो सर्किट एलिमेन्टलाई हामीले ल्याप्लास ट्रान्सफर्म युज गर्नु पर्यो। सो त्यो गर्नुभन्दा अगाडि ल मैले सर इक्वेसन सारेँ फेरि यो इक्वेसन्स है। सो कति आउँछ त भन्दाखेरि ल जस्ट कपी गर्छु 100 minus 100 minus IT into R plus 1 by capacitors भनेपछि कति छ 1 बाई सी है, सरी मिस्टेक भएछ, plus 1 by C minus इन्फाइनाइटदेखि T IT dt equals to 0। अब हामीलाई के थाहा छ त भन्दा 100 त भइहाल्यो, minus IT into R plus capacitors कति थियो त 50 माइक्रोफ्याराड मिन्स 1 10 को पावर -6 माइनस इन्फाइनाइटदेखि टी IT dt. So हाम्रो रेसिस्टर्स दिएको छ हामीलाई, हालिदिइहालौँ। रेसिस्टर्स हामीलाई कति दिएको छ त 10 ओम, 10 ओम है। ल अब हामीले यहाँ के गर्ने त यो इक्वेसनमा हामीले ल्याप्लास ट्रान्सफर्म लगाइदियौँ।
Applying Laplace transform. हामीले ल्याप्लास ट्रान्सफर्म लगाइसकेपछि हामीले के पाउँछौँ त भन्दाखेरि ल हेर्नु है त। So Laplace transform of 100 minus Laplace transform of 10 IT plus 1 by 50 into 10 को power minus 6 Laplace transform of minus infinite देखि t IT dt equals to 0। अब हामीलाई के थाहा छ भन्दा कन्स्ट्यान्टको हामीलाई म्याथमेटिक्समा हामीले पढेको थियौँ होइन। सो म्याथमेटिक्समा हामीले के पढेको थियौँ भन्दाखेरि ल्याप्लास ट्रान्सफर्म अफ के को कन्स्ट्यान्ट होइन, जस्तो 1 को के हुन्छ त भन्दाखेरि 1 बाई एस होइन, 100 छ भने कति हुन्छ त 100 बाई एस। अनि ल्याप्लास ट्रान्सफर्म अफ 10 IT भनेको कति हुन्छ त, ल्याप्लास ट्रान्सफर्म हामीले निकाल्दाखेरि त 10 IS हो। सो हामीले यही कन्डिसन चाहिँ हामीले यहाँ लगाउनुपर्छ है त। सो अब हामीले के पाउँछौँ त यहाँ अर मैले सर मेटेँ। सो कति आउँछ त भन्दाखेरि 100 by S minus 10 IS plus 1 by 50 into 10 को पावर माइनस 6। अब हामीलाई यसको ल्याप्लास ट्रान्सफर्म कति हुन्छ त, हामीलाई इन्टिग्रेसनको हामीलाई ल्याप्लासको IS by S. So अब हामीले यहाँनिर एउटा के छुट्यायौँ त भन्दाखेरि हाम्रो रेसिडुअल चार्ज पनि त हामी टी ग्रेटर देन जिरोमा त हुँदो रहेछ, किनभने हामीले रेसिडुअल चार्ज त निकालिसक्यौँ -50 भोल्ट। सो अब हामीले यहाँ के गर्नुपर्छ त भिसी 0 प्लस एड गर्नुपर्छ। सो हामीले यहाँनिर यसलाई ICDT plus BC 0 प्लसमा इक्वल्स टु 0। अब यो भिसी 0 प्लस हाम्रो कति छ त, यसलाई पनि हामीले के गर्नु पर्यो त ल्याप्लास ट्रान्सफर्म लाउनु पर्यो। So VC 0 plus, so VC 0 plus हाम्रो कति छ त -50 भोल्ट छ इक्वेसन अफ कन्टिन्युटीले। सो अब हामीले ल्याप्लास ट्रान्सफर्म यहाँ पनि लगाउनु पर्यो। सो कति आउँछ त यो भन्दाखेरि होइन भिसी 0 प्लस त ल्याप्लास ट्रान्सफर्मको कति माइनस, यो त -50 भोल्टको छ होइन, इक्वल्स टु 0। सो फेरि एकचोटि सर यसलाई फेरि लेखौँ, or 100 by S minus 10 IS plus 1 by 50 into 10 को power minus 6 IS by S plus Laplace transform minus 50 by S कति हुन्छ त -50 हुन्छ, -50 बाई एस। सो हामीले सिम्पल म्याथमेटिक्सै युज गरेको यहाँ -50 by S equals to 0। अब यसलाई एरेन्ज गरौँ है त। अब एरेन्ज गर्दा हामीले के पाउँछौँ त भन्दा 100 by S minus 50 by S, र यिनीहरूलाई चाहिँ एक ठाउँमा उता उता लगेँ मैले, 10 IS minus 1 by 50 into 10 को power minus 6 IS by S कति हुन्छ त एसएस कमन भयो 100 माइनस 50, अब 10 S IS minus into 50 into 10 को power minus 6 minus IS by 50 into 10 को power minus 6 S S S cancel.
अब 100 माइनस 50 भनेको कति हुन्छ त? 50, हैन। सो 50 इन्टु 50 इन्टु 10 को power minus 6 equals to 10 S IS into 50 into 10 को पावर माइनस 6 माइनस IS। So अब हामीलाई कमन के छ त? IS IS छ, हैन। सो 50 इन्टु 50 इन्टु 10 को power minus 6 equals to 10 S IS common छ भनेपछि IS पहिला कमन चाहिँ लेखिहालौँ, IS 10 S into 50 into 10 को पावर माइनस 6 माइनस 1। सो अब हामीले यहाँ के पाउँछौँ भन्दाखेरि अब IS भनेको कति आयो त भन्दाखेरि 50 इन्टु 50 इन्टु 10 को power minus 6 by 10 S into 50 into 10 को पावर माइनस 6 माइनस 1, है। सो अब हामीले यसलाई सल्भ गर्नु, सो मैले सर र यसलाई चाहिँ अब सिम्प्लिफाई भर्जनमा राख्दाखेरि कति हुन्छ भन्दाखेरि आर IS भनेको कति आउँछ त भन्दाखेरि 2.5 इन्टु 10 को पावर माइनस 3 बाई 10 इन्टु 50 इन्टु 10 को पावर माइनस 6 भनेपछि कति हुन्छ त? 5 इन्टु 10 को पावर माइनस 4 S minus 1। ल अब अझै यसलाई सिम्प्लिफाइड भर्जनमा निकाल्नलाई हामीले के गरौँ त भन्दाखेरि ल यसलाई हामीले कन्सट्यान्टलाई एस माइनस ए को टर्म्समा राखिदियौँ, हैन। हामीलाई त जसरी पनि फेरि 1 बाई एस प्लस ए भयो भनेर हामीले ल्याप्लास ट्रान्सफर्म युज गर्न पाउँछौँ नि त, हैन, कन्सट्यान्ट आयो भने। सो अब मैले 5 इन्टु 10 को पावर माइनस 4लाई चाहिँ मैले कन्सट्यान्ट निकालेँ, हैन। सो कति हुन्छ त? S minus 1 by 5 into 10 को power minus 4। Or IS equals to कति आउँछ त भन्दाखेरि अब यो 2.5 इन्टु 10 को power minus 3 by 5 into 10 को पावर माइनस 4 भनेपछि 5 by S minus 1 by 5 into 10 को पावर माइनस 4। अब यसलाई हामीले अझ सिम्प्लिफाइड भर्जनमा के लेख्न सक्छौँ भन्दाखेरि 2000 IS minus 50 volts होइन।
सो अब मैले यहाँनिर एप्लाइङ इन्भर्स ल्याप्लास ट्रान्सफर्म गरेपछि के आउँछ? हामीलाई त टाइम डोमेनमा आउँछ नि त, एस डोमेन चाहिँ केमा चेन्ज हुन्छ त? टाइम डोमेनमा चेन्ज हुन्छ। सो अब कति आउँछ त? Laplace inverse of IS equals to Laplace inverse of 5 times S minus 2000, हैन। सो यो कति हुन्छ त? ल्याप्लास इन्भर्स भनेपछि IT भयो इक्वल्स टु 5 कमन निस्केपछि Laplace inverse of 1 by S minus 2000। अब एस माइनस ए भनेको कति हुन्छ त? Laplace inverse of 1 by S minus A भनेको हामीले कति पढाएको थियौँ? ई को पावर एटी पढाएको थियौँ, हैन। सो कति आउँछ त? 5 ई को power 2000 t, therefore I t, which is the required equation of current in exponential form. हो। सो यसलाई मैले ब्राकेटमा राखेँ, which is the required equation of current in which is the required equation of the current.